हाम्रो देशको प्रधानमन्त्रीलाई मेरो प्रश्न रहन्छ कि लिपुलेखको मूल्य कति हो? भारतीय समकक्षलाई फोन गर्न किन सक्नुहुन्न? प्रधानमन्त्रीलाई नरेन्द्र मोदीलाई प्रश्न गर्न किन सक्नुहुन्न कि त्यो मेरो भूमि हो?
यो राष्ट्रियताको मुद्दा हो, यसमा दलगत पार्टीगत खेलोफड्को नगरौँ, झिँगे दाउ नरचौँ, छिर्के हान्ने काम नगरौँ, पेलपाल झेलपाल ठेलठाल नगरौँ।
हामी एउटा अपाङ्ग अशक्तको हैसियतले म आएको छु, किन यो देशको राष्ट्रिय अन्तर्राष्ट्रियको आवाज हो, देशको आवाज हो होइन। त्यस कारणले गर्दाखेरि अब हामी नेपाल आमाको यो धरती फिर्ता नहुने हामी अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। म यही यस्तोबाट भन्छु, 14 17 जिल्लाका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई म भन्न चाहन्छु, हामी एकजुट हौँ, यो धरती फिर्ता गरौँ। अब हामी यो पार्टी त्यो पार्टी होइन, हामी स्वतन्त्र भएर नागरिक हैसियतले हामी अगाडि बढ्नुपर्छ।
र हरेकचोटि मैले के गर्ने गरेको छु भने म शासकलाई र मेरो देशको, हाम्रो देशको प्रधानमन्त्रीलाई मेरो प्रश्न रहन्छ कि लिपुलेखको मूल्य कति हो? लिपुलेख र कालापानी फिर्ता ल्याउनका लागि हामीले कति दिन गिरफ्तारी दिनुपर्ने हो, कति जेल बस्नुपर्ने हो? एउटा कुरा। नम्बर दुई कुरा, साथीहरूले कुरा उठाउनु भएको थियो केपी ओलीले सेना पठाउनु भयो, ऊ गर्नुभयो। सेना पठाउन सक्ने अथवा सशस्त्र प्रहरी पठाउन सक्ने मान्छेले भारतीय समकक्षलाई फोन गर्न किन सक्नुहुन्न? प्रधानमन्त्रीलाई नरेन्द्र मोदीलाई प्रश्न गर्न किन सक्नुहुन्न कि त्यो मेरो भूमि हो? त्यो असम्मानजनक तरिकाले यहाँ कतिपय कुराहरू आए। सन् के अरे विक्रमसम्म 2012 सालमै लिपुलेख र लिम्पियाधुराको जुन परेको त्यो चुच्चो परेको नक्सा छ त्यो गायब गरियो। र 18 सालमा के भयो भने खम्पा विद्रोह जब भयो त्यसलाई दबाउनका लागि भारतीय शासकले नेपालको त्यो लिपुलेख र कालापानी क्षेत्र जुन छ त्यहाँ केही समयका लागि अस्थायी मेरो सेनाको चाहिँ क्याम्पहरू राख्न सहयोग गरिदेऊ भनेर राजा महेन्द्रलाई माग गरिएको थियो। र त्यो समयदेखि आजसम्म के भइरहेको छ भने बिस्तारै उसले हटाउँछौँ फिर्ता लिन्छु भन्दै गर्दै भन्दै गर्दै यो कुराकानी भइरहेको छ। हेर्नुहोस् है, त्यसकारण हाम्रो प्रश्नदेखि अथवा हाम्रो आन्दोलन चाहिँ भारतीय मिडियाहरूले कभरेज गर्यो अथवा भारतीय भूमिका भारतको मान्छेहरू थाहा पाउनुभयो, तर यहीँ नजिकैको सिंहदरबार र बालुवाटारका शासकहरू मौन सुत्नु भएको छ, उहाँहरूलाई अझै थाहा छैन। उहाँहरूले सशस्त्र प्रहरीका 35 जवानलाई के अरे तपाईँको लिपुलेख पठाउनुहुन्छ, तर नरेन्द्र मोदीसँग वार्ता गर्ने नैतिकता उहाँसँग छैन। त्यसकारण सत्ता टिकाइराख्नका लागि सत्ताका ठेकेदारहरू, कम्पनीका मालिकहरू र अहिलेका सबैभन्दा जीर्ण, भ्रष्ट र जर्जर भइसकेका खड्ग ओलीले चाहिँ जसरी यो चाहिँ तपाईँको गलत मिसयुज गरिराख्नु भएको छ आफ्नो सत्ता टिकाइराख्नका लागि, नेपालको भूभाग जुन छ त्यसलाई लिए पनि लिन्छ भन्ने मनोविज्ञान जुन पाल्नु भएको छ त्यसको विरुद्धको यो युवाहरूको विद्रोह हो, युवाहरूको आक्रोश हो, त्यसको विरुद्धको युवाहरूको चाहिँ यो प्रहार हो। त्यसकारण त्यहाँ चाहिँ अहिले मलाई लाग्छ यो आन्दोलन, लकडाउन सबै कुराले चाहिँ सुनिएको हुनुपर्छ, मिडियाहरूले कभरेज गरेको हुनुपर्छ।
यहाँले यो भन्दै गर्दा कि अब अन्तिम तयारीमा छौँ हामी लिनको लागि, किन पछिल्लो चरणको व्यवहार हेर्दाखेरि हामी सुरुवाती दिनमा अलिकति सहज थियो बाहिर विरोध गर्नको लागि, भोलिपल्ट अलिक कडा भयो, तेस्रो दिन अलिक कडा भयो, आज त जहाँसम्म सुन्न आयो यहाँलाई बाहिरैबाट गिरफ्तार गरियो, गाडीबाटै गिरफ्तार गरियो। यो हिसाबले अब आगामी दिनमा के हामी रोडमा निक्लिने अवस्था छ?
यो सत्ताको चरित्र हो। एकातिर हामीले सत्तासँग लड्नु छ, शासक मनोविज्ञान बोकेका मान्छेहरूसँग लड्नु छ, इलिट वर्गका मान्छेहरूसँग लड्नु छ भने अर्कोतिर भारतीय विस्तारवादको विरुद्धमा लड्नु छ र अर्कोतिर यो पृथ्वीको उत्पत्तिकालदेखि आजसम्म सम्भवतः यति ठुलो वाइडर रूपमा इपिडियोमोलोजिकल भाषामा हेर्ने हो, रोग महामारी विज्ञानको भाषामा हेर्ने हो भने यो संसारमा सबैभन्दा लार्जेस्ट तरिकाले फैलिएको कोरोनाका विरुद्धमा लड्नु छ कि। र कोरोना प्लस राष्ट्रवाद अहिले दुईटा कुरालाई कम्पेयर गर्नुपर्ने देखिन्छ कि जतिको हामीलाई हाम्रो जीवनको माया छ त्योभन्दा बढी माया यो देश र राष्ट्रको छ, यो देशको माटोको छ। र आम पब्लिकले, आम नागरिकलाई हामीले हरेकचोटि आग्रह गर्दै गरेका छौँ, सामाजिक सञ्जालमा व्यापक आवाज उठाउँ, सामाजिक सञ्जालमा लेखौँ कि देश बेच्न पाइँदैन, लिपुलेख र कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, लम्पसारवाद सरकार मुर्दाबाद, नरेन्द्र मोदीसँग वार्ता गर्न नसक्ने प्रधानमन्त्री मुर्दाबाद भनेर सामाजिक सञ्जालमा लेखौँ। र तपाईँ हामी जस्तो जो बोल्न सक्छौँ, अलिकता जसले यसको बारेमा अध्ययन गरेका छौँ, उहाँहरूले डिस्टेन्स मेन्टेन गरेर लकडाउनको नियमको पालना गर्दै निरन्तर खबरदारी गर्न आवश्यक छ।
त्यति बेलासम्म खबरदारी गरौँ, त्यति बेलासम्म प्रश्न सोधौँ, त्यो बेलासम्म मुभमेन्ट जारी राखौँ जबसम्म लम्पसारवादी र भ्रष्ट सरकारले वान टु वान नरेन्द्र मोदीसँग वार्ता गर्नु हुँदैन, जबसम्म उहाँले युएन र अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई लैजानुहुन्न, तबसम्म चाहिँ हामीले वार्ता गर्न, हामीले आन्दोलन गर्न, मुभमेन्ट गर्न, सामाजिक सञ्जालमा बोल्न, फेसबुक ट्विटरहरूमा लेख्न आवश्यक छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी वीर नेपालीको सन्तान हौँ, यसमा दुई मत छैन, हामी लड्न तयार छौँ, तर आदेश दिने काम कसको हो भने फेरि सरकारको। हेर्नुहोस् है, होइन, त्यत्तिकै 1 अरब 25 करोड पपुलेसन भएको जनसङ्ख्यासँग बल्मी चाहिँ गरेर म लड्न जान्छु भन्न पनि सम्भव हुँदैन। तर सरकारले आदेश दिन्छ भने सरकारले चाहिँ वान टु वान वार्ता गर्दाखेरि पनि भएन, अन्तर्राष्ट्रिय अदालतमा लैजाँदाखेरि पनि भएन, मानेर र बल्मी चाहिँ गर्यो भने हामी सिमानामा जङ्गे पिलर भएर उभिन तयार छौँ, हामी सिमानामा सिपाही भएर उभिन तयार छौँ।
यहाँहरू पाँचैजनाको एउटै उद्देश्य हो, लिपुलेकलाई जति सक्दो छिटो नेपाली सिमानाभित्र ल्याउने। त एक मिनट म जान्छु, पछाडि तपाईँले दिनु।
होइन, त्यो
मेरो यो प्रश्न सामूहिक हेमराज थापा र पुण्य गौतमजीलाई छ। यहाँ अहिले हेर्दाखेरि नेपालको राजनीतिक मोडहरू हेर्दाखेरि जब कुनै एउटा घटनाले शीर्ष स्थान लिन्छ त्यो घटनालाई दबाउन अर्को घटना ल्याएको देखिन्छ। पछिल्लो चरणमा गोकर्ण बास्कोटाले, गोकुल बास्कोटाले जुन 70 लाखको केस र त्यस पछाडि
गोकुल बास्कोटा
करोड करोड।
70 करोडको केस र सांसद अपहरणको केसलाई यसलाई अल्मल्याउनको लागि यो केस रातारात भाइरल बनाइएको त होइन। पहिलो प्रश्न यहाँ दिनु, यही उत्तर यहाँले दिनु दुईजनाले।
त हामीले आज एउटा अनौठो छलफल गरौँ। सायद हामीले यो कुरा भन्छौँ भन्दा भन्दै बिर्सिन सक्छौँ, म त्यो कुरा फ्याट्टै भनिहाल्छु। कानुन निर्माण गर्ने थलो भनेको संसद हो, पार्लियामेन्ट हो। पार्लियामेन्ट मेम्बर हुन भुटानमा स्नातक योग्यता चाहिन्छ भने हामी कहाँ पनि स्नातक भन्नाले बिए, बिएल, बिएससी आदि इत्यादि, बिएड अगेरा बगेरा। कानुन निर्माण गर्ने संसद सदस्य हुन संसारका धेरै देशमा स्नातक चाहिन्छ भने नेपालमा पनि अब युवाहरूले आवाज उठाउनुपर्छ, स्नातक योग्यता होस् अबको चुनावपछि। यो पनि हाम्रो एउटा भनाइ हो, यो पनि एउटा हाम्रो अबको आह्वान हुन सक्छ। अनि तपाईँले के प्रश्न राख्नुभयो?
जसरी कुनै पनि ठुलो घटनालाई लुकाउनको लागि अर्को एउटा कुनै नयाँ घटना भाइरल बनाउने चलन नेपालको पोलिटिक्स इतिहासमा देखिएको छ। यो गोकुल बास्कोटाको केस र सांसद अपहरणलाई यसलाई चाहिँ अलिकति दबाउनलाई अथवा जनताको नजरबाट यसलाई बिलाउनको लागि यो भाइरल बनाइएको त होइन लिपुलेक केस?
अब यो गोकुलजीको प्रकरणलाई पनि मिथक बनाइयो, यसलाई पनि मनोहर कहानिया बनाइयो। अब त्यो सम्बन्धित सरकारवाला निकाय छ, तपाईँले बढी बुझ्नु भएको भए बेटर हुन्थ्यो। तैपनि मैले यति कुरा भनौँ कि गोकुलजीले आफ्नो तर्फबाट कुनै मिस्टेक गर्नुभएको छ भने उहाँले खुलेआम भन्नुभएको छ म खुल्ला किताब जस्तो हुँ, मैले मिस्टेक गरेको छु भने तालुकदार निकायले म माथि अनुसन्धान गरोस् भनिसकेपछि यो विषयलाई हामीले त्यहीँ थाती राख्थ्यौँ। र
चोरले म चोर, अपराधीले म अपराधी भन्छ।
तपाईँ चोर र निर्दोष करार गर्ने न्यायाधीश हो र तपाईँ मिडियाकर्मी हो, त्यस कारणले गर्दाखेरि तपाईँ अख्तियार पनि होइन, अदालत पनि होइन र इतिहासको किनारामा उभिएको फड्के किनाराको साक्षी भएर तपाईँहरूले हेर्ने हो, पर्यवेक्षकको असल पर्यवेक्षक हुन सक्नुहुन्छ। र अर्को कुरा म भन्न चाहन्छु, त्यो घटनाको बारेमा त्यसको प्याराडाइम सिफ्ट भएपछि त्यो र यो घटनाको बिचमा कुनै गोरु बेचेको साइनो पनि छैन, सालनाल जोडिएको छैन। यो राष्ट्रियताको मुद्दा हो, यसमा दलगत पार्टीगत खेलोफड्को नगरौँ, झिँगे दाउ नरचौँ, छिर्के हान्ने काम नगरौँ, पेलपाल झेलपाल ठेलठाल नगरौँ, याकोलाले नपेलौँ, को राजावादी को गणतन्त्रवादी को फलाना तिलाना ढिस्काना काङ्ग्रेस नेकपा नभनौँ, सबै we are all Nepalese people, हामी सबै नेपाली जनता हौँ भन्ने भावका साथ विचारका साथ त्यो स्पिरिटमा हामी अगाडि बढ्नुपर्छ। Any question more?
यही क्वेसन मैले यहाँबाट बुझ्न पाएँ, यहाँहरूले कसरी यसलाई डेफिनेसन गर्नुहुन्छ भनेर
यस्तो कस्तो छ भने पोलिटिक्सको एउटा खाले मोरालिटी हुन्छ, राजनीतिको आफ्नो खाले दर्शन हुन्छ र शासकहरू पनि आफ्नो खाले मनोविज्ञान पालेर हुर्किरहेका हुन्छन्। अब उहाँहरूलाई लाग्दो होला हामीले एउटा क्रियाकलाप गऱ्यौँ, एउटा काम गऱ्यौँ, एउटा काम गरिसकेपछि हामीले अर्को काम गर्दैछौँ, अर्को गरेपछि अर्को घटनालाई एकपछि अर्को। यो निर्मला पन्त बलात्कार प्रकरणदेखि यता आउँदाखेरि सरकार विभिन्न काण्डै काण्डमा फसेको छ क्या, विभिन्न चरणबद्ध तरिकाले काण्डै काण्डमा,
जाम त त्यहीँ जाने हो।
विभिन्न काण्डै काण्डमा फसिरहेको हुनाले होइन, विभिन्न चरणबद्ध तरिकाले एकपछि अर्को सुनियोजित तरिकाले काण्डहरू घटाउँदै पुराना घटनाक्रमहरूलाई बिर्सिने तपाईँले जुन जुन कडी जोड्नुभयो नि।
बिर्स्याउने एउटा वे हो कि जस्तो पनि देखिन्छ।
अब अहिले यो चाहिँ कस्तो हो भने अब राजनाथ सिंहले चाहिँ प्रष्ट रूपमा बाटो उद्घाटन गरेको देखिन्छ त्यहाँ, र यो पुरानो घटनालाई बिर्स्याउने भन्दा पनि यो विशुद्ध भारतको बल्मी चाहिँ पद्धति देखिन्छ र लम्पसारवाद सरकारको चरित्र देखिन्छ हेर्नुहोस् है। अनि यही आफ्नो सत्ता टिकाइराख्नका लागि विशेष त एउटा तपाईँले केही दिन अगाडिको एउटा सिनेरी तपाईँहरूले देख्नुभएको होला, प्रचण्ड, माधव नेपाल, वामदेव गौतम र केपी ओली बिचको एउटा कन्फ्लिक्ट थियो, जसलाई चाहिँ मेन्टेन गर्नका लागि चिनिया राजदूतले सशक्त भूमिका खेल्नुभएको थियो। चीनले चाहिँ ठाडो निर्देशनका आधारमा त्यो कन्फ्लिक्ट, त्यो द्वन्द्व उहाँहरू बिचको केही दिन समाधान भयो। त्यसको लगत्तै चाइनाको जुन तपाईँको चाहिँ हस्तक्षेप छ अथवा चाइनाको अर्थ के अरे राजनीतिलाई फिक्का पार्नका लागि भारतले सो अप गरिदिएको हुनसक्छ है, भारतले देखाइदिएको हुनसक्छ। नत्र लकडाउनको बिचमा चाहिँ लिपुलेखदेखि मानसरोवर पुग्ने रोड उद्घाटन गर्न कुनै आवश्यक थिएन है।
अब प्रश्न त्यहाँ थियो।
हेर्नुहोस् है, त्यसकारण नेपालको राजनीतिलाई पनि जसरी पनि तरङ्गित बनाउने, नेपालको राजनीतिलाई जसरी पनि तपाईँको चाहिँ खिचडी जस्तो बनाइराख्ने, अस्थिर बनाइराख्ने एउटा खेल चाइना र भारतले अपार के अरे पर्दा पछाडिबाट जसरी खेलिरहेका छन् नि, लकडाउनको बेला रोड उद्घाटन गर्न कुनै आवश्यक थिएन कि।
हजुर हजुर हजुर
त्यसकारण यो अहिले शासन सत्तालाई चाहिँ तपाईँको चाहिँ टिकाइराख्नका लागि, केपी ओली आफू प्रधानमन्त्री भइरहनका लागि र 5 वर्षसम्म लम्बाइरहनका लागि लिपुलेख र कालापानीको मुद्दा चाहिँ उहाँले जानी जानी के गरिराख्नु भएको छ भने ओझेल पारिराख्नु भएको छ।
हजुर।
त्यो मुद्दा नउचालिदिने, त्यो मुद्दा नउचालिदियो भने भारतले हस्तक्षेप गर्दैन राजनीतिक रूपमा भन्ने होला। तर हामीले राजनीतिभन्दा फरक कोणबाट र फरक दृष्टिकोणबाट हेर्ने के हो भने नेपालको राजनीतिमा जब जब सङ्कट आइपर्छ अथवा राष्ट्रियतामाथि जब जब सङ्कट आइपर्छ, जब जब देशमाथि प्रहार हुन्छ, जब जब माटोमाथि प्रहार हुन्छ, जब जब आमामाथि प्रहार हुन्छ, तब तब स्वाभिमानी युवाहरू जुटेका छन्।
अन्तिममा एउटा प्रश्न गर्न चाहे, भोलिको हाम्रो प्लानिङ के छ, भोलि हामी कसरी अगाडि बढ्छौँ?
अब भर्खर अहिले 10 बजे छुटेका छौँ, अब घर जानु
हजुर
अहिले त 10:30 भइसक्यो त।
पर्यो, 10:30 भयो, जानु पर्यो, खाना खानु पर्यो, बस्नु पर्यो, त्यसपछि अलिकता कुल हुनु पर्यो, सोच्नु पर्यो।
हजुर,
अब आम पब्लिकलाई आम सम्पूर्ण नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आह्वान गर्नु छ सबै कुरा बनाइराख्नका लागि, धैर्यता कायम गर्नका लागि, लकडाउन विरुद्धमा लड्नका लागि, कोरोनामाथि जित हासिल गर्नका लागि, मानवता नबिर्सिनका लागि, प्रेम सद्भाव नबिर्सिनका लागि, प्लस राष्ट्रियता पनि नबिर्सिनका लागि। त्यसकारण छलफल गरेर हामी सामाजिक सञ्जाल मार्फत फेरि जानकारी चाहिँ दिउँला तपाईँहरूलाई। अबेर भयो, राति भयो, छुट्यौँ अहिले।
धन्यवाद छ यहाँहरूलाई।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ हामी मिलेर हेर्दै हुनुहुन्छ, तपाईँ पनि, तपाईँ हामी पत्रकार महोदय सबै मिलेर यो देशको स्वाधीनताको रक्षा गर्नु छ, राष्ट्रियताको रक्षा गर्नु छ, अखण्डताको रक्षा गर्नु छ। धन्यवाद, नमस्कार, जय देश।